नमस्ते। आज हामी लोकसेवा आयोगको परीक्षा तयारी अनि यसमा सफल हुन के कस्ता रणनीति अपनाउने भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो धेरैको चासोको विषय पनि हो।
हामीले यो छलफललाई लोकसेवा सफलताका 10 सूत्र भन्ने एउटा सामग्रीमा आधारित गरेका छौँ। त्यहाँबाट मुख्य उपायहरू लिएका छौँ।
राम्रो स्रोत हो त्यो। ती सूत्रहरूलाई व्यावहारिक रूपमा कसरी प्रयोग गर्ने भन्नेमा कुरा गरौँला।
हुन्छ, हाम्रो उद्देश्य पनि त्यही हो, यी सूत्रहरूलाई केलाएर तयारीलाई कसरी अझ व्यवस्थित र प्रभावकारी बनाउने भन्नेमा स्पष्ट पार्ने।
ल, सुरु गरौँ त्यसो भए।
पहिलो सूत्र छ आफ्नो लक्ष्य किटान गर्नु। सुन्दा सामान्य लाग्छ, तर यो कति महत्त्वपूर्ण छ, हैन?
एकदमै। कहाँ पुग्ने भन्ने नै थाहा भएन भने त यात्रा कसरी गर्ने? मतलब कुन तह, सङ्घीय, प्रदेश कि स्थानीय?
हो नि। अनि पद पनि, प्राविधिक कि अप्राविधिक, नासु कि अधिकृत, अधिकृतमा पनि कुन सेवा समूह, यो प्रष्ट हुनु पर्यो।
लक्ष्य प्रष्ट भएपछि मात्र योजना बन्छ। अनि दोस्रो सूत्र आउँछ पाठ्यक्रमको गहिरो अध्ययन। राम्ररी बुझ्नुपर्छ। के पढ्ने, कति पढ्ने, कुन टपिकलाई कति महत्त्व दिने।
यसले गर्दा अनावश्यक कुरामा अल्झिनु परेन।
बिल्कुल, समयको बचत हुन्छ। अनि तेस्रो सूत्र दैनिक पढ्ने तालिका।
तालिका त बनाइन्छ, तर निरन्तरता गाह्रो हुन्छ धेरैलाई। यसमा स्रोतले के भन्छ?
स्रोतले भन्छ, कन्सिस्टेन्सी is की। हरेक दिनको लागि सानो, पूरा गर्न सकिने लक्ष्य राख्ने। आज यति पढ्छु, भोलि यो विषय हेर्छु भनेर।
एकै दिन धेरै पढ्नुभन्दा हरेक दिन थोरै तर नियमित हुनु बेस हैन त?
हो नि। अब चौथो सूत्रमा जाउँ, परीक्षा प्रणाली बुझ्ने।
परीक्षाका चरणहरू हुन्छन् नि, हैन?
हो, सामान्यतया तीन चरण। पूर्व परीक्षा, जसलाई प्री-टेस्ट भन्छौँ, अनि लिखित परीक्षा र अन्तमा अन्तर्वार्ता।
यी सबैको प्रकृति फरक हुन्छ।
एकदम फरक। प्री-टेस्टमा वस्तुगत प्रश्न, एमसीक्यू हुन्छन्, छिटो उत्तर दिन सक्नु पर्यो। लिखितमा विश्लेषणात्मक क्षमता र लेखन शैली हेरिन्छ। अन्तर्वार्तामा व्यक्तित्व र प्रस्तुति।
भनेपछि तयारी पनि फरक फरक ढङ्गले गर्नु पर्यो।
हो, त्यही हो। अनि पाँचौं सूत्रले भन्छ आफ्नै नोट बनाउनु।
ए, नोट बनाउने कुरा कतिको प्रभावकारी हुन्छ यो?
धेरै। हातले लेखेको कुरा, आफ्नै भाषामा ढालेको कुरा दिमागमा बस्छ। किताबको सार छोटकरीमा टिप्दा रिभिजन गर्न अति सजिलो हुन्छ।
हो, पछि पुरै किताब पल्टाउनु परेन। अनि छैटौं सूत्र, नियमित परीक्षण।
आफू कहाँ छौँ भनेर थाहा पाउन यो जरुरी छ। पुराना प्रश्नपत्र हेर्ने, मक टेस्ट दिने।
खालि टेस्ट दिएर मात्र भएन होला नि?
भएन। मुख्य कुरा त विश्लेषण हो। कहाँ गल्ती भयो, किन भयो, त्यो पत्ता लगाएर सुधार्नु पर्यो।
गल्तीबाट सिक्दै जाने। ठिक हो। अब अलिकति मानसिक पक्षको कुरा गरौँ। सातौं सूत्र, उच्च मनोबल।
यो त एकदमै महत्त्वपूर्ण। लोकसेवा यात्रा लामो हुन सक्छ। एक दुई पटक असफल भइन्छ कि।
हो, त्यति बेला हिम्मत हार्नु भएन।
बिल्कुल। सकारात्मक सोच र आत्मविश्वास चाहियो। म सक्छु भन्ने भावना।
अनि त्यो मनोबल टिकाइराख्न आठौं सूत्र सहयोगी हुन्छ होला, ध्यान भङ्ग गर्ने कुराहरूबाट बच्ने।
हो, खास गरी मोबाइल, सामाजिक सञ्जाल, यिनीहरूले धेरै समय खान्छन्।
पढ्ने बेलामा यिनलाई परै राख्नु पर्यो। टाइमर लगाएर पढ्ने बानी पनि राम्रो हो कि?
एकदम राम्रो। अनुशासन कायम हुन्छ। अनि नौौं सूत्र छ निरन्तर आत्मसमीक्षा।
आफ्नो प्रगतिको आफै मूल्याङ्कन गर्ने।
हो, हप्ता वा 15 दिनमा एकचोटि हेर्ने, मैले के सिके, कहाँ कमजोरी छ, के सुधार्नुपर्छ।
स्रोतमा भने जस्तै सुधार गर्ने विद्यार्थी कहिल्यै असफल हुँदैन भन्ने सोच राख्नु पर्यो।
हो नि। अब अन्तिम सूत्र, दशौं।
के हो त त्यो?
सायद सबैभन्दा शक्तिशाली सूत्र, हार नमान्नु, नेभर गिभ अप।
निरन्तर प्रयास।
हो, आज अरूको नाम निस्क्यो होला, ठिकै छ, निरन्तर लागि परे भोलि आफ्नो पनि आउँछ भन्ने विश्वास राख्नु पर्यो। यो धैर्यको परीक्षा पनि हो।
भनेपछि यी 10 सूत्रलाई हेर्दा लोकसेवामा सफलताको लागि चाहिने कुराहरू के के रहेछन् त? स्पष्ट लक्ष्य, राम्रो योजना, पाठ्यक्रमको ज्ञान।
अनि निरन्तर अभ्यास, परीक्षण, अनुशासन, बलियो आत्मबल र सबैभन्दा ठूलो कुरा कहिले हार नमान्ने दृढता।
यी सूत्रहरूले एउटा मार्गचित्र त दिए।
हो, यिनीहरू आधार हुन्, तर यहाँ एउटा कुरा सोच्नुपर्छ। हरेकको सिक्ने तरिका, परिस्थिति फरक हुन्छ, होइन त?
हो, त्यो त छँदैछ।
त्यसो भए यी सूत्रहरू त छन्, तर यसलाई आफ्नो लागि कसरी मिलाउने, कुन चाहिँ सूत्रलाई आफूले बढी जोड दिने, आफ्नो दैनिकीमा कसरी ढाल्ने, यो व्यक्तिगत चिन्तन महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
एकदम सही कुरा। यी सुझावहरूलाई आफ्नो अनुकूल बनाएर अघि बढ्नु नै बुद्धिमानी हुन्छ। ल त, यो यात्रामा लाग्नुभएका सबैलाई धेरै धेरै शुभकामना।
शुभकामना।